हे जुन मायाको 6 महिना म्याद रह्यो, 6 महिना म्याद रह्यो, उही मायाको हे सानो जुनीभर याद रह्यो।
जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु।
www.fewatimes.com।
नमस्कार आदरणीय दर्शकवृन्द, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। सदाको एपिसोडमा चाहिँ आज पनि फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभीको कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। म तपाईँहरूको कार्यक्रम सञ्चालिका वर्षा सिलवाल र आज मसँग हुनुहुन्छ नवकलाकार भन्ने रुचाउँछु म उहाँहरूलाई, आशिष परियार र सावित्री श्री परियारलाई लिएर उपस्थित भएकी छु। आउनुहोस्, उहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हाम्रो आशिष भाइलाई,
धन्यवाद दिदी।
अनि हाम्रो एकदमै प्यारी बहिनीलाई पनि स्वागत छ।
हजुर नमस्ते।
के छ आशिष भाइ, पछिल्लो समय केमा बिजी हुनुहुन्छ?
अहिले जबतिर नै छु दिदी, अनि दोहोरीतिर पनि काममा यस्तै।
दोहोरी साँझमै पनि काम गरिरहनु भएको छ होइन?
अहिले काम गरिरहेको छु। भर्खर 2-3 महिना भएको छ, भर्खर भर्खर स्टार्टिङ।
कतिको रमाइलो हुँदो रहेछ दोहोरी साँझमा गीत गाउन पाउँदाखेरि?
मलाई चाहिँ पहिलेबाट इन्ट्रेस्ट भएर होला, एकदमै रमाइलो लाग्छ मलाई चाहिँ होइन। हुन्छ नि पहिलेदेखि इन्ट्रेस्ट हुने, कहिले स्टेजमा बसेर गाउँ जस्तो हुने क्या पहिलेदेखि नै होइन। अनि दोहोरी साँझमा पनि एउटा स्टेजमा बसेर गाउँदाखेरि अगाडि अरू हुन्छ नि जति धेरै मान्छे भयो त्यति रमाइलो लाग्छ मलाई चाहिँ।
है? हाम्रो आशिष परियार भाइ कहाँ जन्मिनु भयो?
जन्मेको चाहिँ म लमजुङ हो, लमजुङ समी भन्ज्याङ भन्ने ठाउँमा जन्मेको।
हजुर हजुर।
अनि पछि चाहिँ हामी लगभग 67 सालबाट चाहिँ दमौलीमा तनहुँमा छौँ।
ए अनि अहिले चाहिँ काठमाडौँ कहाँ बस्नुहुन्छ?
अहिले वनस्थली बस्छु काठमाडौँ।
काठमाडौँको वनस्थली बसेर जे होस् आफ्नो गीत सङ्गीतको यात्रालाई अगाडि बढाइरहनु भएको छ होइन?
बिस्तार बिस्तार बढाइरहेको छु भनौँ भने।
हाम्रो सावित्री बहिनी केमा बिजी हुनुहुन्छ पछिल्लो समय?
म गीत सङ्गीतमा बिजी छु।
है, कतिको गाइन्छ मिठा मिठा गीतहरू?
हजुर गाइन्छ, पहिलाभन्दा त अहिले गाइन्छ। हजुर
स्वर एकदमै मिठो छ बहिनीको, अनि अब भाइको पनि त्यस्तै मिठो स्वर छ। अब हामी कार्यक्रमको स्टार्टिङमै छौँ। मैले आशिष भाइलाई एउटा गीत गाउन नै अनुरोध गरेँ, किनभने हाम्रो दर्शकहरूले पनि अब आशिषलाई बोलाइसकेपछि एउटा मिठो गीत गाउन लाउनुहुन्छ वर्षाजीले भन्ने भइरह होला होइन? भाइ यतिखेरको बसाइमा कुन गीत गाइदिनुहुन्छ?
त्यति मिठो स्वर त छैन है, कोसिस गर्छु। एउटा लाछा डोरीलाई कति पर्यो लाछा डोरीलाई भन्ने गीत मलाई एकदमै मनपर्छ है। नराम्रो भयो भने कोसिस चाहिँ गर्छु है त। हे जुन मायाको 6 महिना म्याद रह्यो, 6 महिना म्याद रह्यो, उही मायाको हे सानो जुनीभर याद रह्यो। कति पर्यो लाछा डोरीलाई, तिम्रो माया ए सानो आज र भोलिलाई, मेरो माया जुगैभरिलाई। यति नै।
एकदमै मिठो स्वर अनि गीत पनि त्यस्तै मिठो गीत रोज्नुभयो भाइले। अब भाइलाई गीत गाउन लाएपछि फेरि दर्शकहरूले बहिनीलाई पनि गीत गाउन लगाइदिए हुन्थ्यो भन्ने भइरहेको होला, किनभने आज हामीले सँगै लिएर आएका छौँ भाइ बहिनीलाई नै। कुन गीत गाइदिनुहुन्छ सावित्री बहिनी दर्शकहरूको लागि यतिखेरको बसाइमा?
हजुर, मैले राजु परियार दादाको गाउन चाहेँ। मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी नि छुन्छ र जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। हजुर।
एकदमै मिठो गीत होइन, अब राजु परियारको गीत, अब त उहाँलाई पनि एकदम हामीले सम्मान गर्न चाह्यौँ। भाइ आशिष भाइ, यो जुन दोहोरी साँझमा तपाईँ प्रवेश गर्दाखेरि कसरी प्रवेश गर्नुभयो?
यतिकै मलाई अलिकति इन्ट्रेस्ट लागिरहेको थियो दोहोरीमा काम गर्नको लागि। अनि त्यहाँको दिदी हुनुहुन्थ्यो, उहाँले मलाई एकदम माया गर्नुहुन्थ्यो होइन। अनि दिदीले कस्तो हुन्थ्यो भन्दा गेस्ट बनेर गइरहेको थिएँ, अनि बाहिरबाट गाउँदा एकदम रमाइलो हुने, अनि म पनि त्यो स्टेजमा कहिले चढेर गाउने होला जस्तो लाग्ने कि मलाई पहिल्यैदेखि। अनि दिदीले तिम्रो स्वर राम्रो छ, अनि प्लस म डान्स पनि गर्थेँ हल्का, त्यति धेरै त गर्दिनँ। अनि त्यो भएपछि अनि दिदीले ल आऊ तिमी भनेर भन्नुभयो, त्यसरी चाहिँ दोहोरीमा प्रवेश गरेँ।
जुन त्यो भनौँ न भाइ, एउटा दोहोरी साँझमा अब कति पाहुना गेस्ट बनेर जाँदा र होइन, अब आफैले आफू चाहिँ नि अब कलाकार भएर अनि जुन भनौँ न स्टेजमा गीत गाउँदाखेरि चाहिँ नि अब आफूभन्दा अग्रज कलाकारहरू पनि धेरै हुनुहुन्छ त्यहाँ गाउने बजाउने होइन। अब उहाँहरूसँग काम गर्दाखेरि अब गेस्ट बनेर जाँदा त खासै गाह्रो हुँदैन, उहाँहरूले बजाइदिनुहुन्छ, तलबाट गाइन्छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर आफैले स्टेजमै चढेर गीत गाइरहँदा अनि उहाँहरूसँग घुलमिल भएर काम गर्नु पर्दा चाहिँ कतिको गाह्रो सजिलो के हुँदो रहेछ भाइको अनुभव?
अलिकति गाह्रो त हुने नै रहेछ होइन। अब बाहिर हुँदाखेरि चाहिँ गेस्ट बनेर जाँदा अब खाइन्थ्यो, गाइन्थ्यो, अब डाइरेक्ट कसैलाई तोकेर अब यस्तै अब दोहोरीमा भनेको माया प्रेमकै कुरा यस्तो त हुन्थ्यो नि। अनि कस्तो रहेछ भन्दा स्टेजमा गइसकेपछि चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट भन्दा पनि अरू कसैलाई तोकेर गेस्टलाई कुनै टेबललाई तोकेर गाउनु पर्दा चाहिँ अलिकति गाह्रो चाहिँ हुने नै रहेछ। तर कस्तो भयो भन्दा त्यहाँनिर चाहिँ मलाई एकदम माया गर्ने दाईहरू हुनुहुन्थ्यो, सबैले एकदमै सपोर्ट गर्ने, त्यो हुँदाखेरि चाहिँ मलाई एकदम सजिलो भयो कि पछि चाहिँ। सुरु सुरुमा चाहिँ एकदम गाह्रो हो, के भनेर गाउने, डाइरेक्ट जस्तो मैले कसैसँग गरेँ भने चाहिँ मैले गर्न सक्थेँ, गाउन सक्थेँ, तर बाहिर उनीहरूको तर्फबाट गेस्टको तर्फबाट गाइदिँदाखेरि चाहिँ गाह्रो हुने। त्यसरी
कस्तो कस्तो गीतहरू धेरै गाउनुहुन्छ? अब जो यो गीतको चाहिँ अब भेग अनुसार छुट्याउने तरिकाहरू नि हुन्छ होइन, अब कुन पूर्वेली गीत कुन पश्चिमली गीत भन्ने टाइपकोहरू पनि हुन्छ। अब दोहोरी साँझमा चाहिँ कस्तो हुन्छ भने एकदम पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको गीतहरू अफर आउँछन् होइन। भाइलाई मनपर्ने गीतहरू चाहिँ कस्तो, अनि जुन तपाईँले गाउने गीतहरू चाहिँ कस्तो कस्तो टाइपको गीतहरू गाउनुहुन्छ?
पश्चिमेली क्षेत्रमा जन्मेको भएर होला त्यतैको गीतहरू मनपर्छ होइन। पूर्वेली गीतहरू पनि मनपर्छ, तर म त्यति धेरै गीतहरू नसुन्ने भएको भएर होला आउँदैन, तर एकपटक सुन्यो भने गीत गाउन सक्छु।
तपाईँलाई जुन यो सिन्धुपाल्चोक, नुवाकोट, काठमाडौँ, ललितपुर, भक्तपुर, धादिङ अनि हाम्रो मकवानपुर होइन, यो यी जिल्लाहरूमा चल्ने गीतहरू कस्तो हुन्छ थाहा छ?
काठे भाका भन्छ होइन त्यता चल्नेहरू, जस्तो कहाँ होला र सुन जस्तो पितल के गरेर होला मन शीतल, यस्तै गीतहरू जस्तो।
जे होस् आउने रहेछ, थाहा भयो अब, किनभने दोहोरी साँझमा काम गरिसकेपछि त थाहा भइ नै हाल्यो। बहिनी कसरी दोहोरी साँझमा छिर्नु भयो? तपाईँ पनि दोहोरी साँझमै आबद्ध हुनुहुन्छ होइन। कतिपय मान्छेले चाहिँ लेडिजहरूलाई दोहोरी साँझमा काम गर्दाखेरि अलिकति गाह्रो हुन्छ भन्छन्, छोरा मान्छेलाई चाहिँ अलिक सजिलै हुन्छ होइन। अब लेडिजहरूलाई चाहिँ कतिपय लेडिजहरूले आफैलाई सपोर्ट नगरिरहँदाखेरि अनि नयाँमा चाहिँ अब बहिनी नयाँ नै हुनुहुन्थ्यो होइन, सुरुमा छिर्दाखेरि तपाईँले चाहिँ कतिको यस्ता दुःखहरू कतिको झेल्नु पर्यो? अनि आफूसँग हुन त तपाईँ आफै यति राम्री हुनुहुन्छ अनि धेरै बोल्ने चकचके टाइपको हुनुहुन्छ होइन, उमेरले पनि मान्छेलाई त्यो गराउँछ, तर कतिपय मान्छेले रुचाउँछन्, कतिले रुचाउँदैनन् कि, जुन तपाईँले चाहिँ कस्तो खालको दुःखहरू भोग्नु पर्यो?
मैले दुःख भोगिनँ, दिदी हुनुहुन्थ्यो होइन, स्मी दिदी हुनुहुन्छ, उहाँले अब गीत गाउँदै रहेछौ, जति बेला पनि गीत गा गीत गा भन्नुहुन्थ्यो, जति पनि भेट हुन्थ्यो नि। अनि मैले दोहोरी खोल्दैछु, दोहोरीमा काम गर्नुपर्छ भन्नुभयो। उहाँको दिदीहरूले, त्यहाँ भएको दिदीहरूले सबैले माया गर्नुहुन्छ, फुच्ची फुच्ची भन्नुहुन्छ होइन, सबैले माया गर्नुहुन्छ। गीत गाउन पनि मलाई सजिलो भयो, उहाँहरूले सिकाइदिनु भयो। सुरु सुरुमा त त्यही हो, गाह्रो नै भयो होइन, अब के भनेर गाउने के भनेर गाउने यस्तो हुने। अनि अब एउटा गेस्टले त कम्प्लेन पनि गरिरहेको थियो क्या, आमै फुच्चीलाई त गाउन पनि नआउने रहेछ नि भनेको थिएँ। अनि मलाई अब त्यहाँ गेस्टहरू दिदीहरूले गाउँथ्यो अरे म हेरिरहन्थेँ क्या, सोचिरहन्थेँ गेस्टले भन्दा कसरी फर्काउने रहेछ होइन। अहिले त पर्फेक्ट भइसक्यो, अहिले त प्रायः रोदीमा पनि सावित्री श्रीकै आवाजमा सुन्ने, उहाँसँगै गाउने भन्ने हुन्छ होइन, खुसी पनि लाग्छ। खासै दुःख भएन किनभने दिदीहरू हुनुहुन्थ्यो होइन, दिदीहरू साथ सपोर्ट गर्नुभयो, ठिकै छ, राम्रै छ।
जस सबैको माया पाउनु भएको छ होइन।
हजुर, सबैको माया पाएको छु।
भाइलाई चाहिँ नयाँ हुँदामा कसैले अब भनौँ न कुनै दिन कसैले चित्त दुखाएको त्यस्तो कुनै पलहरू छ?
त्यस्तो चाहिँ खासै याद छैन।
परेको छैन होइन?
अहिलेसम्म जति पनि गएर गएको छु नि सबैले धेरै राम्रो गएको छौ भन्नुहुन्छ, खुसी लाग्दो रहेछ त्यसो भनिदिँदा चाहिँ एकदमै गाइराख्न मन लाग्छ त्यसपछि।
एकदम जस एकदमै रमाइलो भइरहेको छ। दुवैजना दोहोरी साँझमै आबद्ध हुनुहुन्छ, दुवैजना नयाँ नयाँ भए पनि एकदमै जे होस् सङ्घर्ष गरेर अगाडि बढिरहनु भएको छ। आशिष परियार अनि सावित्री श्री परियार, तपाईँहरू दाजुबहिनी हो?
होइन।
हो।
एकदम मिल्ने साथी।
हजुर, एकदमै।
भाइले त सर्ट मुभीहरू पनि गर्नुभएको छ होइन भाइ?
सर्ट मुभी भर्खर भर्खर स्टार्टिङ छ, गुमनाम भन्ने हाम्रो आइसकेको छ युट्युबमा होइन, ओसन कलेक्सन भन्ने युट्युब च्यानलबाट छ। अनि अरू पनि हुँदैछ, त्यसको पार्ट पार्ट भएर आउँछ, बिस्तारै सुटिङहरू भइरहेछ।
कसरी जोडिनु भयो यो सर्ट मुभी? लगभग कति भाग जति रिलिज भएको छ कि के छ?
भर्खर पहिलो भाग रिलिज भएको छ होइन। यस्तै चिनिएको अब मेरो मामा हुनुहुन्थ्यो, उहाँको मार्फतबाट चिनियो त्यसरी नै, अनि अरू अरूसँग लिङ्क हुन थालेपछि बिस्तारै।
जे होस् त्यसमा चाहिँ हजुरले कस्तो खालको क्यारेक्टर गर्नुभएको छ?
मैले अलिकति अब कस्तो भन्ने मेन पावरको एजेन्ट टाइपले त्यसरी खेलेको छु अहिले चाहिँ सुरुमा चाहिँ। अथवा कस्तो हुन्छ भन्दा सुरुमा एकदम भद्र भला आदमी देखिन्छु म होइन, एकदमै हुन्छ नि समाजमा चाहिँ एकदमै सबैले एकदम मान्ने मान्छे हुन्छु म, अनि पछि चाहिँ बिस्तारै पोल खुल्दै जान्छ।
हजुर आदरणीय दर्शकबिन, आज हामीसँग हुनुहुन्छ एकदम राम्रा गायक गायिका, राम्रो कलाकार लिएर उपस्थित भएको छु। एकदमै रमाइलो कुराकानी हुनेछ। लगभग एकदमै नयाँ नयाँ भए पनि जे होस् राम्रो राम्रो गीत गाउने अब प्रोफेसनल जस्तै भइसक्नु भएको छ। अब सावित्री बहिनीको के कुरा गर्नु, सावित्री बहिनी एकदम अहिले पछिल्लो समय मिडियामा अलि धेरै नै आइरहनु भएको छ र यो मिडिया लाइनमा आउनु पनि के के हुनुपर्दो रहेछ बहिनी? कि कसैको साथ सपोर्ट, कि कसैको माया, कि अलिकति चर्चितै हुनुपर्दो रहेछ, के जस्तो लाग्छ तपाईँलाई?
मिडियामा आउन चाहिँ साथ सपोर्ट पनि चाहिन्छ, त्यसमाथि अब कला भनौँ होइन, कला पनि हुनुपर्छ। त्यत्तिकै अब केही पनि नभए मान्छे त के मिडियामा आउनु होइन। दिदीहरूको साथ सपोर्टै अब इस्मी दिदीले नै गर्दा हो।
है भाइलाई के जस्तो लाग्छ यो अलिकति मिडियामा आएर भाइरल हुन चाहिँ खास के हुनुपर्ने रहेछ जस्तो लाग्छ?
हजुर।
मैले समग्र रूपमा देखेको अनुसार भन्नुपर्दा चाहिँ फर्स्ट अफ अल आफ्नो मान्छे हुनुपर्छ मैले देख्दाखेरि, अनि कि एकदमै नराम्रो काम गर्नुपर्छ कि एकदम राम्रो काम गर्नुपर्छ, त्यति नै हो।
एकदमै दुई थरी काम गरेपछि चाहिँ भाइरल चाहिँ हुने रहेछ होइन?
हुन्छ, कि एकदम नराम्रो काम गर्नु पऱ्यो कि एकदम राम्रो काम गर्नु पऱ्यो, त्यति नै। मिडियम टाइपको मान्छेहरूलाई गाह्रै हुन्छ।
एकदमै गाह्रो हुन्छ। दर्शक पनि रमाइलो कुराकानी भइरहेको छ। यतिखेरको बसाइमा म फेरि एकदमै मिठो गीत गाउनलाई अनुरोध गर्दैछु आशिष भाइलाई। दर्शकहरूको लागि कुन गीत गाइदिनुहुन्छ भाइ यतिखेरको बसाइमा?
सुख कसलाई छ तिमीलाई भन्दा अझै बढी दुःख मलाई छ। हे सबै पर्छन् दुःखको मारमा, पिर नभएको को छ र संसारमा, सुख कसलाई छ। नरो नरो निर्माया सुख कसलाई छ, तिमीलाई भन्दा अझै धेरै दुःख मलाई छ। यति नै।
एकदमै सेन्टिमेन्टल गीत बढी मनपर्छ हो भाइ?
एकदमै एकदम धेरै मनपर्छ। यस्तो हुन्थ्यो कि कुनै टाइममा यस्तो गीतहरूले आँसु पनि आउँथ्यो।
है? जिन्दगी अलिकति कस्तो टाइपको छ तपाईँको? अलि भनौँ न, कसैको सेन्टी जिन्दगी हुन्छ, अलिकति दुःखदायी जिन्दगी हुन्छ भने कसैको अलिकति रोमान्टिक खालको जिन्दगी छ। तपाईँको वास्तविक जिन्दगी कस्तो छ?
मलाई त रमाइलो लाग्छ मेरो जिन्दगी होइन। अनि तर कस्तो हुन्छ भन्दा गीत सङ्गीतमा मलाई एकदमै सेन्टी टाइपको, जसले पनि मैले कतै गएर गीत रोज्नु पऱ्यो भने यस्तै यस्तै गीतहरू रोज्छ, किन यस्तो गीत रोज्छौ, लभ परेको थियो भने डिभोर्स भएको थियो, त्यस्तै त्यस्तै कुरा हुन्छ।
लभ चाहिँ परेको छ कि छैन?
छैन,
मलाई मात्रै सुटुक्क भन्नु।
होइन छैन अहिले।
कति वर्ष हुनुभयो आशिष भाइ?
24 वर्ष भएँ।
हाम्रो सावित्री बहिनीको के छ अलिकति पारिवारिक सपोर्टहरू के कस्तो छ बहिनी?
पारिवारिक सपोर्ट
घरबाट जुन गीत सङ्गीतमा तपाईँलाई होइन, अहिले तपाईँ गीत सङ्गीतमा आबद्ध हुनुहुन्छ, यसमा खुसी छ या के छ आफ्नो फ्यामिली?
फ्यामिली त खुसी हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ। राम्रै गरेछ नानी भन्नुहुन्छ होइन, जे होस् बिग्रिएर नहेर्नुहोस्, राम्रो गरोस्, नाम कमायोस् यस्तै भन्नुहुन्छ।
है
मलाई पनि खुसी लाग्छ, ठिकै छ, राम्रै गर्नुहुन्छ होइन।
कतिको जानुहुन्छ घर चाहिँ?
घर म प्रायः अब पैसाहरू चाहियो भने होइन यहीँबाट पठाइदिन्छु। के गर्ने त घर गएर नि, अब तिजमा जाने विचार छ।
है तिजमा छमछम रातो साडी लाएर गाउँमै नाच्ने होइन त?
नाच्दा त खासै आउँदैन।
के छ अब भविष्यका योजनाहरू के छ भाइ?
मैले चाहिँ अलिकति अब अहिले गीत सङ्गीत तथा मोडलिङतिर अलिकति फोकस गरिरहेको छु होइन। कति ठाउँबाट त सपोर्ट हुँदैन, घरबाट पनि कति टाइममा सपोर्ट हुँदैन, अनि भए पनि लागिरहेको छु।
एकदमै।
डेमा पनि जब गरिरहेको छु अहिले होइन। अनि त्यो हुँदाखेरि डेको जब प्लस नाइटमा जब गरेर जस होला राम्रै भन्ने आशा बिस्तारै।
बुवा आमालाई कतिको माया गर्नुहुन्छ, पैसा कतिको पठाइदिनुहुन्छ?
मलाई सबैभन्दा धेरै माया बाबा मम्मीकै लाग्छ होइन।
दुईजनाको होइन, बराबरी हो।
एकदम बराबर एकदम धेरै माया लाग्छ म चाहिँ। मम्मी बुवाले नि भन्नुहुन्छ मेरो एकदम माया गर्ने छोरा भनेर।
गर्नु पर्यो त आफ्नो छोरा भइसकेपछि त होइन। त्यही छोरालाई सानोमा कसरी हुर्काउनु भयो होला होइन, आज आशिष यो ठाउँमा छौ त बाबा मम्मीकै कारण छौ होइन।
हो पक्कै पनि।
नयाँ नयाँ म्युजिक भिडियोमा एड गर्ने भनेर भन्नुभएको छ, अब एल्बमहरू हामीले आशिषको कहिले हेर्न पाउँछौँ?
जे होस् छिटै पाइन्छ अब।
के छ लय शब्द सबै रेडी हो
अहिले छैन।
है?
हुन्छ।
हाम्रो अब सावित्री बहिनीलाई क्वेसन गर्न चाहेँ मैले। अब मैले कता कता सुनिरहेको छु यहाँ नयाँ गीत पनि आउँदैछ अरे बहिनीको भन्ने होइन, पहिला त कभर सङहरू गरिसक्नु भएको छ, के छ अब हामीले कहिलेसम्म हेर्न पाउँछौँ बहिनीको गीत?
दसैँभन्दा अघिसम्म हेरौँ या दसैँभन्दा पछि पनि हुनसक्छ होइन, किनभने अहिले भर्खर भर्खर लागेको, छिट्टै हतार नगरौँ भन्छु म चाहिँ होइन। अब बुझेर राम्रोसँग गरिसकेपछि राम्रो एल्बम गर्नु पर्ला होइन। जस्तो पायो त्यस्तै के गर्ने, बरु लगानी धेरै गर्ने, राम्रै निकाल्ने। दसैँ र तिहारको बिचमा निकाल्छु होला म पनि।
भनेपछि दसैँ र तिहारको बिचमा चाहिँ नयाँ गीत हेर्न पाइन्छ होइन।
हजुर।
यतिखेर चाहिँ कुन गीत गाइदिनुहुन्छ हाम्रो दर्शकहरूको लागि तपाईँले?
राजु परियार दाइकै माया पनि लाएकै हो, कसम पनि खाएकै हो भन्ने। पहिलो माया बसेको दराउ, बसेको दराउ, छुट्यो माया के गरौँ के गरौँ, हे दरौ सिरुबारी माझा कटेरी। माया पनि लाएकै हो, कसम पनि खाएकै हो, हे पापी मायाले गर्यो हटेरी।
पापी मायाले गरे अटेरी, त्यस्तो परेछ कि छैन?
गर्यो नि। नै छैन,
डाँडा होला
होइन नि, छैन,
छैन भनेर यहाँ भाइ अगाडिबाट त्यसो भने
होइन होइन,
के हाम्रो दर्शकदेखि डर लाग्यो?
होइन, त्यस्तो छैन। गीत मनपर्छ होइन, गीत अब के गर्ने त्यस्तो छैन। गीत गायो भन्दा पनि त्यस्तै हुन्छ भन्ने पनि छैन। हुन त गीत अब स्याड भएको बेला पनि अब गीतले नै मन बुझाउँछ होइन, खुसी भएको बेला पनि गीतले नै मन बुझाउँछ। तर मलाई चाहिँ अब सबै गीत मनपर्छ। अब गायो भन्दा पनि त्यस्तै त हुँदैन होला।
कुरो हाम्रो आशिष भाइलाई जीवन सङ्गिनी कस्तो खालको पर्दै हुन्थ्यो जस्तो लागेको छ? अब तपाईँ गीत सङ्गीतमा हुनुहुन्छ होइन, अब यो क्षेत्र छोड्ने भन्ने कुरा हुँदैन होइन, अब यो क्षेत्रमा चाहिँ कतिपय मान्छेहरूको घरबार बिग्रिरहेको हुन्छ क्या, तपाईँलाई चाहिँ कस्तो खालको श्रीमती पर्दै हुन्थ्यो अब आउने दिनमा 2-4 वर्ष पछाडि भन्नुभएको छ, मैले अहिले नै क्वेसन गरेँ तपाईँलाई।
सबैभन्दा मेन चाहिने भनेको त अन्डरस्ट्यान्डिङ हुनुपर्छ सबैभन्दा होइन।
एकदमै
मलाई एकदम बुझिदिने मान्छे भए हुन्छ मलाई।
है,
धेरै राम्री पनि चाहिँदैन।
आफू जतिको भए हुन्छ।
मभन्दा नराम्री भए नि हुन्छ नि। अनि तर बुझिदिने हुनु पर्यो। म यस्तो गर्छु यस्तो यस्तो भनेपछि हुन्छ भने सपोर्ट गर्ने, त्यस्तै त सबैले त्यही त चाहन्छ नि, सपोर्ट गर्ने बुझिदिने होइन, त्यस्तै हो।
एकदमै हो नि। तपाईँलाई?
मलाई चाहिँ अब यही सङ्गीत क्षेत्रमा लागेको मान्छे मनपर्छ होइन, किनभने अब एकै ठाउँमा दुईजना भइसकेपछि एकअर्काको मनको कुरा बुझ्न सकिन्छ होइन। मलाई चाहिँ गीत सङ्गीतमै लागेको मान्छे परे हुन्छ जस्तो लाग्छ।
अनि बराबरी कमाउँदाखेरि एक अर्कालाई सपोर्ट पनि हुन्छ नि होइन?
हजुर, सपोर्ट पनि हुन्छ। अब एउटै क्षेत्रमा लागेको मान्छेले चाहिँ जे होस् मनको कुरा बुझ्न सकिन्छ होइन। त्यही भएर मलाई चाहिँ गीत सङ्गीतमै लागेको मान्छे मनपर्छ।
एकदमै रमाइलो कुराकानी भयो दर्शकबिन। लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। भाइ अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यही हो, माया गरिदिनुहोस् गीत सङ्गीतलाई, विशेष गरी लोकदोहोरीलाई नै फोकस गर्छु म चाहिँ होइन। लोकदोहोरीलाई माया गरिदिनुहोस्, वास्तविक कथा भनेकै लोकदोहोरीले समेटेको हुन्छ होइन। त्यसैले लोकदोहोरीलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। साथै अनि फेवा टाइम्सलाई पनि माया गरिदिनुहोस्, हजुरहरूले माया गरिदिनु भयो भने हाम्रो दिदीहरूले यस्तो राम्रो राम्रो भिडियोहरू लिएर आइराख्नु भएको छ होइन। अनि फेरि पनि नयाँ नयाँ भिडियोहरू हेर्न पाउनुहुन्छ। त्यही हो।
एकदमै thank you so much भन्न चाहन्छु। बहिनी के भन्नुहुन्छ अन्तमा?
दर्शकलाई के भन्न चाहेँ भने हाम्रो यो फेवा टाइम्सलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हाम्रो यो भिडियोलाई पनि हेरिदिनु होला र हामी दुवैजनाको स्वर कस्तो छ त्यो पनि हजुरहरूले कमेन्टमा भनिदिनु होला होइन। र हाम्रो लोकदोहोरी क्षेत्रलाई माया गरिदिनु होइन, गीत सङ्गीतलाई माया गर्नुपर्छ। नेपालको पहिचान भनेको नै लोकदोहोरी गीत हो नि त, त्यही भएर माया गरिदिनु भन्न चाहन्छु।
www.fewatimes.com।